मानव अधिकार रक्षाको संरक्षण तथा संवद्र्धनका लागि लुम्बिनी प्रदेश सरकारले विधेयक तयार गरेको छ। विधेयकमाथि बिहिबार प्रदेश सांसद र मानव अधिकार रक्षकहरूबीच छलफल भएको थियो। अनौपचारिक सेवा केन्द्र इन्सेक लुम्बिनी प्रदेशले छलफलको आयोजना गरेको थियो। छलफलमा इन्सेक लुम्बिनी प्रदेशका अध्यक्ष भोला महतले 8वटा परिच्छेदमा तयार गरिएको विधेयकको मसौदामा मानव अधिकार रक्षकहरूलाई सरकारी, प्रशासनिक, सुरक्षा निकाय, राजनीतिक दल लगायतले सुरक्षा र संरक्षण गर्नुपर्ने जोड दिनुभयो।
लामो लडाइँमा हामीले विभिन्न बेलामा मानव अधिकार रक्षकहरूको संरक्षण संवद्र्धनको लागि सबै विशेष गरी राज्य लाग्न सक्यो भने अझ यो अभियान, यो आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्न सक्छ र आम नागरिकहरूको अधिकार सुनिश्चित गर्नको लागि एउटा कोसेढुङ्गा साबित हुन सक्छ भनेर हामीले प्रादेशिक रूपमा मानव अधिकारको रक्षकहरूको विशेष गरी कर्मीहरूको संरक्षण संवद्र्धनको लागि चाहिँ प्रदेश सरकारहरूले उनीहरूको सुरक्षाको सन्दर्भमा, उनीहरूको प्रमोसनको सन्दर्भमा, प्रोटेक्सनको सन्दर्भमा चाहिँ काम गरिदियो भने त्यो खालको हौसला, त्यो खालको सिनर्जी मानव अधिकार कर्मीहरूलाई हुन सक्यो भने आम नागरिकहरूको मानव अधिकार सुनिश्चितको लागि एउटा अभियन्ताको रूपमा निरन्तर रूपमा अगाडि बढ्नको लागि हौसला प्रदान हुन्छ भनेर हामीले विगत लामो समयदेखि यो अभियानलाई अगाडि बढाइरहेका थियौँ।
विधेयकको मसौदामाथि सुझाव दिँदै लुम्बिनी प्रदेश सभाका लेखा समिति सभापति विष्णु पन्थीले मानव अधिकार कर्मी सक्षम नभएसम्म देशमा आर्थिक समृद्धि र सुशासन नहुने जिकिर गर्नुभयो।
मानव अधिकारको अवस्था हामीले यदि खुस्कियो, मानव अधिकारवादी संस्थाहरू, मानव अधिकार कर्मीहरू इम्पावर भएनन्, तिनीहरू चाहिँ सक्षम भएनन्, क्षमतावान भएनन् अथवा हाम्रो मुलुकको मानव अधिकार खस्कियो भने त्यो स्वाभाविक रूपले हामीले अरू विकासले त्यसलाई पछाडि पारिदिन्छ। त्यसकारण मानव अधिकारको रक्षा हुनको लागि, मानव अधिकारका सन्दर्भमा बोल्न, काम उठाउनको लागि मानव अधिकारवादी संस्थाहरू र संस्थामा आबद्ध व्यक्तिहरूको लाई इम्पावर गर्ने, तिनीहरूको क्षमता वृद्धि गर्ने, तिनलाई चाहिँ सुरक्षा प्रदान गर्ने महत्त्वपूर्ण कुरा हो। त्यसमा हामी जहिले पनि हिजो पनि प्रतिबद्ध थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ।
लुम्बिनी प्रदेशका आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री तिलकराम शर्माले मानव अधिकारको सुरक्षा र संरक्षणको सवालमा प्रदेश सरकार संवेदनशील रहेको बताउनुभयो। वर्तमान सरकारकै पालामा विधेयकलाई प्रदेशसभाबाट पारित गर्न सरकार प्रतिबद्ध रहेको औँल्याउनुभयो।
हिजो त्यो क्षेत्रमा त्यो युद्धकालीन स्थितिमा काम गरिरहँदाखेरि मानवाधिकार रक्षकहरूले त्यहाँ निष्पक्ष भूमिका नखेलेर अलि पक्षपातपूर्ण, अलि त्यो किसिमबाट भूमिका खेलेको भए निश्चित रूपमा सुरक्षाको प्रश्न हिजो गम्भीर हुन्थ्यो होला नि त। त्यो त बनेन, किन भन्दा भूमिका चाहिँ एउटा निष्पक्ष नै रह्यो। यसको कारण थुप्रै हामीले कानुनहरू बनाउनु पर्ने, हाम्रा व्यवहारिक कानुनहरू डे टु डे दिनानुदिन हामीलाई आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने कानुनहरू समेत हामी निर्माण गर्न कैयौँ कानुनहरू निर्माण गर्न सकिराखेको स्थिति छैन। हिजोको अहिले पनि विषय उठ्यो, यत्रो आन्दोलन युद्धबाट हामी आएर तिनै विषयहरूलाई सम्बोधन गर्ने एउटा विधेयक समेत, परिपूर्ण विधेयक समेत हामीले ल्याउन सकिराखेका स्थिति छैन। त्यो अवस्थामा यो विधेयकले प्रायोरिटी निश्चित रूपमा पाउँदैन थियो र नपाएको स्थितिहरू पनि हो।
मानव अधिकारका लागि आवाज उठाउने रक्षकहरूको सुरक्षा राज्यको दायित्व भएको बताउँदै उहाँले विधेयकलाई तत्काल प्रक्रियामा लैजाने बताउनुभयो। विधेयकले 13 सदस्यीय स्वायत्त प्रदेश मानव अधिकार रक्षक परिषद गठन गर्ने भनिएको छ, जसमा मुख्यमन्त्रीको अध्यक्षतामा सभामुख, विपक्षी दलको नेतासहित मानव अधिकार कर्मीहरू राख्ने प्रस्ताव गरिएको छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।